गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नागरी धजे समष्टिको समीक्षा सभा अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न भयो। समष्टि कार्यालयमा सम्पन्न सभालाई सचिव किशोर छेत्रीले सञ्चालन गरेका थिए। केन्द्रीय सदस्य बीबी राई, युवा मोर्चा, नारी मोर्चा, श्रमिक संगठन, असुरक्षित कर्मचारी संगठन लगायतका सम्पूर्ण भातृ संगठन, समष्टि समिति एवं शाखा प्रशाखा पदाधिकारी तथा समर्थकहरूको बाक्लो उपस्थितिमा सम्पन्न सभालाई सम्बोधन गर्दै अध्यक्ष अन्जुल चौहान, युवा मोर्चाका कुसुम राई, नारी मोर्चाकी मेनुका प्रधान, श्रमिक संगठनका जीवन मोक्तान, असुरक्षित कर्मचारी संगठनका अनिल सुब्बा तथा शाखा पदाधिकारीहरूले आफ्नो मन्तव्य राखे। विगत लोकसभा तथा विधानसभा उपचुनावमा पराजित हुनको कारणहरूबारे प्रकाश पार्दै तिनीहरूले आगामी दिनमा विगतको भूलहरूलाई सच्याउने प्रतिबद्धता व्यक्त गरे।
नागरी धजे 16 नम्बर समष्टिको तत्वावधानमा आज एउटा समीक्षा सभा राखियो। सभाका सभापति श्री अन्जुल चौहानज्यूको सभापतिमा हाम्रा महासचिव किशोर छेत्रीज्यू अनि हाम्रा नारी मोर्चाका सभानेत्री अनि असुरक्षित कर्मचारीका सभापति सचिव अनि भातृ सङ्गठन सबै भातृ सङ्गठन, युवा मोर्चा अनि शाखा प्रशाखाका प्रतिनिधिगणले भाग लिएका थिए। यसमा हामी यसपालिको एमपी अनि एमएलए इलेक्सनमा कसरी हारको सामना गर्नु पर्यो भन्दाखेरि यसमा हामीले यस सभामा यसकै छलफलमा बसेका थियौँ। अनि हामीले यसपालिको एमपी इलेक्सनमा हामीले जनताहरूको घर दैलोसम्म हामी पुग्न सकेन रहेछौँ, किनभने हाम्रो यस्तै गल्ती भयो। आइन्दामा हामीले यो गोर्खाल्यान्डको मुद्दालाई अरू पार्टीहरूले उठाएर उहाँहरूले यस गोर्खाल्यान्डको मुद्दालाई हाम्रो जनताले अझै पनि भुलेको रहेनछ भन्ने यसमा एउटा बुझियो। र अब उपरान्त यो आउने कुनै पनि कार्यक्रममा हामी कुनै यो भुलचुक गर्ने छैनौँ। अनि हामी केन्द्रीय समितिका पार्टीका नेतृत्ववर्गहरूलाई यस सल्लाह, हाम्रो सल्लाहहरूलाई पनि उहाँहरूले सिरोपर गरेर सुनिदियोस्। अनि यसमा हामी अब उपरान्त सबै मिलेर अझै यस हारलाई हामी चाहिँ कदाचित अब उपरान्त चाहिँ हामी यसलाई हार हुने दिन छैनौँ। यसलाई हामी जितकै सामना गरेर हामी कुनै पनि काम राम्रोसँगले गर्नेछौँ।